श्री कला श्री कला श्री कला श्री कला बाँच्ने रहर जगायो रमाइला पलाले, बाँच्ने रहर जगायो रमाइला पलाले, भौतिक र अध्यात्मलाई जोगाउँछ श्री कलाले, भौतिक र अध्यात्मलाई जोगाउँछ श्री कलाले।
जय श्रीमन्नारायण। श्री वैष्णव परिषद नेपाल, श्री वैष्णव महिला परिषद नेपाल एवं श्री वैष्णव युवा परिषद नेपालको आयोजनामा चलिरहेको जगदाचार्य श्री भाष्यकार भगवत रामानुजाचार्य सहस्राब्दी महोत्सवको आज पहिलो दिनको सायंकालीन सत्रको दोस्रो चरणको कार्यक्रम अब यहाँ प्रस्तुत हुँदैछ। यो नाटक भगवत रामानुजाचार्य स्वामीजी महाराजको जीवनीमा आधारित छ। धेरै छोटो समय मात्रै हाम्रा नाटकका कलाकारहरूले यसको तयारी गर्ने अवसर प्राप्त गर्नुभयो। हामी गर्न सक्छौँ सक्दैनौँ धेरै दुविधामा रहँदा रहँदै यात्रा प्रारम्भ भइसकेपछि मात्रै पूर्ण रूपमा अब नाटक गर्ने भन्ने कुरा निर्णय भयो र उहाँहरूले यो एक महिनाको अवधिमा हाम्रो यात्रा चलिरहँदासम्म अहोरात्र परिश्रम गर्नुभएको छ। र यो नाटक प्रस्तुत गर्ने संस्था हो श्री कला समूह। श्री कला समूह काठमाडौँ यसै वर्ष संस्थापित संस्था, जुन हाम्रो सम्प्रदाय श्री सम्प्रदायकै अभिन्न अङ्गका रूपमा श्री कला समूह भनेर यसको नामकरण भएको छ। यहाँहरू सबैले यो नाटकको तद्रूपमै स्वीकार गर्नुहुनेछ।
अब हाम्रो नाटकको ठिक समय भइसकेको छ। हाम्रा सबै पात्रहरू वस्तुहरू तयार भइसकेका छन्। हजुरहरू पनि शान्त भएर रहिदिनुहोला, नबोल्नुहोला। र फेरि पनि नम्र निवेदन छ हजुरहरूसँग, कसैले पनि फ्ल्यासद्वारा मोबाइलद्वारा फ्ल्यास हानेर फोटो नखिचिदिनुहोला र भिडियो रेकर्डिङ हजुरहरूले नगर्नुहोला। यहाँ भिडियो रेकर्डिङ भइरहेको छ लगातार, जो हजुरहरूलाई पछाडि प्राप्त हुनेछ, जसले लिन चाहनुहुन्छ सबैलाई त्यो प्राप्त हुनेछ। त्यो भएर हजुरहरूले त्यो निवेदनलाई स्वीकार गरिदिनु होला। जय श्रीमन्नारायण। श्री भाष्यकार रामानुजाचार्य स्वामीजी महाराजको यो नित्यमच्युत पदाम्बुजयुग्मरुक्म व्यामोहतहस्ततितराणि तृणाय मेने अस्मद्गुरोर्भगवतोऽस्य दैकसिन्धो रामानुजस्य चरणौ शरणं प्रपद्ये। अब श्रीरामानुज चरितामृतम् यो नाटक आरम्भ भएको छ। हजुरहरूले शान्त भएर पूर्ण शब्दावली, यसको भूमिका, नाटकको संवाद सबैलाई श्रवण गर्नुहोला। भगवानले लोक कल्याणको लागि धेरै धेरै अवतार ग्रहण गरेर जीवात्माहरूको कल्याणको लागि यो धराधाममा आइबक्स्यो, जसमा मत्स्य, कूर्म, वराह, वामन, नृसिंह आदि अवतार ग्रहण गरिबक्स्यो। तर जीवात्माहरूले भगवानलाई चिन्न सकेनन्, जान्न सकेनन्, भगवानको शरणमा गएनन्, भगवानको बनेनन्। भगवानले अन्तिममा मानव बनेर आइबक्स्यो। रामको रूपमा आएर भगवानले समग्र मानवीय लीलालाई गरिबक्स्यो। तर पनि भगवानको शरणमा जानेहरू विभीषण, हनुमान, सबरी आदि केही मात्र हुनुभयो। त्यसै गरी भगवानले कृष्ण अवतार लिएर मानवीय लीला गरिबक्स्यो, आफ्नो ऐश्वर्यलाई देखाइबक्स्यो। तर पनि व्यक्तिहरू, जीवात्माहरू प्रभावित भएर भगवानको शरणमा गएनन्। त्यसपछि भगवानलाई अतिशय चिन्ता बढ्यो, ओहो, यी जीवात्माहरूको कसरी कल्याण गर्ने होला। उहाँले आफ्ना आयुधहरूलाई आफ्ना शङ्ख चक्रादि आयुध आभूषण आदिलाई आलवारहरूको रूपमा प्रपन्न ठुला ठुला भक्तहरू बनाएर पठाउनुभयो। उहाँहरूबाट पनि धेरै जीवात्माहरूको कल्याण नभएको देखेर भगवान अझै चिन्तित हुनुभयो। यी जीवात्माहरूलाई कसरी मेरो शरणमा ल्याउने होला, यो वैकुण्ठमा यिनीहरू कसरी आउलान् भनेर भगवान एक दिन धेरै चिन्तित मुद्रामा बसेर चिन्तन गर्न थाल्नुभयो। यता कुनै पनि प्रकारले यी जीवात्माहरूलाई वैकुण्ठको लागि प्रेरित गर्न सकिएन, के गर्ने होला भनेर चिन्ता गर्दै गर्दा भगवान धेरै चिन्तित भएपछि लक्ष्मीजीको सहमतिमा शेषजीलाई धराधाममा आचार्यको रूपमा उभय विभूतिको अधिकार प्रदान गरेर पठाउने विचार गर्नुभयो। भगवानको आज्ञालाई शिरोधार्य गरेर उहाँ शेष नै जो पहिलो अवतारको रूपमा अनन्त बनेर सारा ब्रह्माण्डलाई धारण गरिबक्सन्छ, दोस्रो अवतार जसले लक्ष्मण बनेर आएर सर्वविध भगवानको कैङ्कर्य सेवालाई गरिबक्स्यो, तेस्रो अवतारमा बलराम बनेर दाजु बनेर आएर सर्वविध कैङ्कर्यलाई गरिबक्स्यो, उहाँ नै शेषजीलाई भगवानले आज्ञा गरिबक्स्यो। भगवानबाट आज्ञा पाएर उहाँ शेष कलियुगमा कलियुगको दोषले कलुषित भएका जीवात्माहरूको उद्धार गर्नको लागि आजभन्दा पूर्व 1000 वर्ष पूर्व यस धराधाममा अवतार ग्रहण गरेर सारा जीवात्माहरूलाई भगवानको कसरी अनुकूल बन्न सकिन्छ, भगवत प्राप्तिको उत्तम मार्ग के हो भनेर सारा शिक्षालाई प्रदान गरेर आफूले आचरण गरेर देखाएर गइबक्स्यो। उहाँ जतिखेर अवतार ग्रहण गरिबक्स्यो त्यो समय यहाँ धेरै धेरै प्रकारका बाधहरूले यो जगतलाई ढाकिसकेको थियो। भक्ति मार्ग शरणागतिको मार्ग अस्तव्यस्त भएको थियो। त्यो अवतार शरणागतिको त्यो रक्षाको लागि भएको थियो। यतापट्टि अब हामी भूतपुरी क्षेत्रमा आउँ, जहाँ केशवाचार्य र भगवती कान्तिमती दुवैजना यता चिन्तित हुनुहुन्छ। नित्य पार्थसारथी भगवानको सेवा गर्ने, पुत्र प्राप्तिको कामना गर्ने धेरै धेरै लामो समय बितिसक्यो, तर पनि उहाँहरूको पुत्र हुन सकेको थिएन। के गर्ने होला, कसो गर्ने होला भनेर उहाँहरू अतिशय चिन्तामा डुब्नु भएको थियो। त्यसै समयमा केशवाचार्यजीले विचार गर्नुभयो, अब म एउटा पुत्रेष्टि यज्ञ गर्नु पर्यो। पुत्रेष्टि यज्ञ गरेर भगवानलाई प्रसन्न गरेर मैले पुत्र प्राप्त गर्नु पर्यो भनेर उहाँले पुत्रेष्टि यज्ञ आरम्भ गर्नुभयो। पुत्रेष्टि यज्ञ चलिरहेको छ। केशवाचार्यजीको दिव्य आचार्यत्वमा आफैले आचार्य बनेर आफैले यज्ञ गरिरहनु भएको छ।
ॐ केशवाय नमः।
स्वाहा।
ॐ नारायणाय नमः।
स्वाहा।
ॐ माधवाय नमः।
स्वाहा।
ॐ गोविन्दाय नमः।
स्वाहा।
ॐ विष्णवे नमः।
स्वाहा।
ॐ मधुसूदनाय नमः।
स्वाहा।
ॐ त्रिविक्रमाय नमः।
स्वाहा।
ॐ वामनाय नमः।
स्वाहा।
ॐ श्रीधराय नमः।
स्वाहा।
ॐ ऋषिकेशाय नमः।
स्वाहा।
ॐ पद्मनाभाय नमः। ॐ दामोदराय नमः। ॐ वासुदेवाय नमः। ॐ शङ्कर्षणाय नमः।
स्वामी, हाम्रो यज्ञ कहाँसम्म पुग्यो स्वामी?
केशव स्वामी, अब पूर्णाहुतिको बेला भएको छ। हजुरको धर्मपत्नीलाई पनि बोलाउनुहोस्।
हस्। कान्तिमती, ए कान्तिमती, यज्ञको पूर्णाहुति हुने बेला भएको छ, आऊ त।
हजुर स्वामी। जो आज्ञा स्वामी।
स्वामी आचमन गरौँ। माताजी हजुर पनि गर्नुहोस्।
ओम केशव ओम अनन्ताय नारायण नारायण गोविन्दाय नमः।
ल अब हस्त प्रक्षालन गरेर पवित्र धारण गरौँ। ल अब हामी पूर्णावतीको लागि उठौँ।
जो आज्ञा स्वामी।
अम्बाजी हजुर यो श्रीफल लिनुहोस् अनि स्वामीजीले यो चरु लिनुहोला। हामीले स्वाहा भनेपछि अनि अग्निमा आहुति दिनुहोला।
हुन्छ स्वामी।
ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम पूर्णाय शप्तवते नमः स्वाहा। ल अब यज्ञ पुरुष भगवान र पार्थसारथी भगवानलाई साष्टाङ्ग दण्डवत गरौँ।
जो आज्ञा स्वामी। केशवाचार्य प्रसाद दास।
ल अब त्यो पवित्रलाई खोलेर हातमा जल लिनुहोला दुवैजना। ओम कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतस्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणाय इति समर्पयामि। ल अब म स्वस्ति शान्ति गरिदिन्छु। ओम द्यौः शान्तिरन्तरिक्षं शान्ति पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिर्वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्तिः सर्वगुं शान्ति शान्तिरेव शान्तिः सामा शान्तिरेधि। ओम केशव स्वामी तिलक लगाउनु। अम्बाजी यो यज्ञ फल भरे स्नान गरेर सत्पुत्रको कामना गर्दै पाउनुहोला। भगवानको कृपाद्वारा यस कुलमा अवश्य पनि सत्पुत्रको जन्म हुनेछ।
हुन्छ स्वामीजी।
केशव स्वामी हजुर पनि यो प्रसाद दिनुहोस्।
स्वामी।
यज्ञ पुरुष भगवानको, पार्थसारथी भगवानको, पुत्रेष्टि ज्ञान महायज्ञको।
जय हो, जय हो, जय। हे स्वामी, आज हामी धन्य भएका छौँ। यत्रो पुत्रेष्टि यज्ञ सफल भएको छ। हजुरको जय होस्, पार्थसारथी भगवानको जय होस्, जय होस्।
जय हो।
कान्तिमती, अब स्वामीजीहरूलाई यसो प्रसादको व्यवस्था गर।
हजुर।
स्वामी जाउँ।
जो आज्ञा स्वामी। स्वामीजीहरू आउनुहोस् भित्र, महाप्रसाद तयार भइसकेको छ।
हे नारायण, हे करुणा सिन्धु, हे वात्सल्य, जय होस्, हजुरको जय होस्,
ओम
शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं
जय होस्।
आप्यायन्तरिक्षं तथा लोका ब्रह्म कल्पयन्।
विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथम्।
प्रभु, हजुर किन चिन्तित देखिनु भएको छ?
देवी, मैले पृथ्वीमा जीवात्माहरूको उद्धार गर्न धेरै कोसिस गरेँ। यतिसम्म कि म स्वयं जाँदा पनि उनीहरूले मलाई उद्धारकको रूपमा चिनेनन्। मैले उनीहरूको उद्धार गर्न सकिनँ।
हजुरले आफूलाई परम परमात्माको रूपमा चिनाउनु भएन होला नि त?
चिनाउने प्रयास त गरे, तर अक्रूर, सवारी, मालाकार जस्ता केहीले मात्र चिने, अरूले चिनेनन्।
अनि अरूले कसरी चिने त हजुरलाई?
अरूलाई पनि चिनाउने प्रयास गरेकै हुँ, तर उनीहरूले मलाई मत्स्य अवतारमा माछाको रूपमा, कूर्म अवतारमा कछुवाको रूपमा, वराह अवतारमा गधेलको रूपमा, नृसिंह अवतारमा विचित्र सिंहको रूपमा, वामन अवतारमा कुँडको बाहुनको रूपमा, परशुराम अवतारमा क्रोधी क्षत्रियको रूपमा, योभन्दा माथिको रूपमा चिन्ने प्रयास नै गरेनन्।
हजुरले जीव आत्माको उद्धारका लागि के गर्नुभयो त, जसले उनीहरूको सजिलैसँग कल्याण हुन सकोस्?
देवी, जीवात्माको उद्धार गर्न मैले के काम गरिनँ?
पहिले देह दिएर इन्द्रिय दिए, राम्रो दिए चित्त त्यो, फेरि प्राण दिएर बुद्धि गतिलो पारी पठाए भलो। गर्न खातिर पेट पाल्न भवमा बस्छन् उठाई दुःख, सेवा छोडी म के गरौँ भन रमे खोज्दै अनौठो सुख।
प्रभु, म पनि यही कुराले चिन्तित छु। मैले पनि नित्य सूर्यहरूका साथमा गएर नित्य सूर्यहरूलाई आलवारको रूपमा अवतार गराई म स्वयं पनि गोदाम्बाका रूपमा आलवार भएर वैदिक सनातन धर्मको प्रचार प्रसार गरी जीवात्माको उद्धार गर्न खोजेँ, तर अझै पनि जीवात्माको छटपटी देखिरहेको छु। यसैको चिन्ता लागेको मलाई पनि प्रभु।
देवी, हामीले यति गर्दा पनि जीवात्माहरू छटपटाइरहेका छन्। केही जीवात्माहरूको मात्रै उद्धार भएको छ। यी बाँकी रहेकालाई कुन उपायद्वारा उद्धार गर्ने होला त?
ओहो, आज मेरो माता पितालाई यस्तो चिन्ता, नित्य सेवा गर्ने मैले अब यो विषयमा पनि केही उपाय गर्नै पर्यो। हे सर्वेश्वर, हजुरहरूको मुख कमलमा यस्तो उदास हेरिरहन सक्दिनँ म। मैले हजुरहरूको चिन्ताको कारण सबै सुनिसकेँ। प्रभु, आज्ञा होस्, यो दासले के सेवा गर्न सक्छ?
हे शेष, मैले विभिन्न रूपमा धरातलमा अवतरित भएर जीवात्माहरूको उद्धार गर्न खोजेँ, तर पनि उनीहरूले मलाई परतत्त्वको रूपमा चिन्न नसकेर उनीहरू अन्धकारमा नै छन्। अब यिनीहरूको उद्धारको केही उपाय छ भने भन।
हे प्रभु, यो दासले अरू युगमा हजुरसँग हजुरको रक्षक भएर धरातलमा अवतरित भएँ, तर अब मलाई एकचोटि धरातलमा गएर स्वतन्त्र भएर जीवात्माको उद्धारको लागि केही कार्य गर्ने अवसर दिनुहोस्। अवश्य म गएर हजुरको चिन्तालाई नाश गर्न सक्नेछु प्रभु।
अवश्य नागराज, तिमीलाई स्वतन्त्र भएर आफ्नो इच्छा अनुसार धरातलमा जाऊ र जीवात्माहरूको कल्याण गर्नको लागि आवश्यक कार्य गर्ने अनुमति दिँदैछु। जाऊ तिमी।
नागराज, तिमीले त हाम्रो ठुलो चिन्ता हरण गरिदेऊ। जाऊ, धरतीमा भएका जीव आत्माहरूको उद्धारका कार्य गर। मेरो पनि तिमीलाई यही आशीर्वाद छ।
हजुरहरूको आज्ञा अवश्य शिरोधार्य छ, तर प्रभु हजुरहरू सर्वत्र व्यापक हुनुहुन्छ। त्यसै कारण धरतीमा गएर जीवात्माहरूको उद्धारको कार्य गर्न डर पनि लागिरहेको छ। अतः प्रभु, यो दासको एउटा शर्त रहेको छ। प्रभु, धरातलबाट मेरो सम्बन्ध भएर जो यहाँ आउँछन् तिनीहरूलाई हजुरले सजिलैसँग मोक्ष प्रदान गर्नुपर्दछ। तिनीहरूले यहाँ आएर फेरि मायावी संसारको भुमरीमा नपरुन्।
यदि तिम्रो सम्बन्ध भएर यहाँ जो कोही पनि आउँछ तिनीहरूलाई म निसङ्कोच मोक्ष प्रदान गर्नेछु। म तिमीलाई यो त्रिपाद विभूतिको र धरातल लीला विभूतिको पनि अधिकार प्रदान गर्नेछु। तिमीलाई दुई विभूतिको नायक भनेर पनि सबैले चिन्नेछन्। जाऊ, तिम्रो कल्याण होस्।
हजुरहरूको जो आज्ञा प्रभु।
कान्तिमती, यो फल अझै खाएकी छैनौ तिमीले?
यज्ञाचार्य स्वामीजीले स्नान गरेर मात्र खानु भन्नुभएको थियो, दिउँसो भ्याइन, अब खान आँटेको।
ल तिमी पनि यो फल खाऊ, म पनि दुध पिएर सँगै भगवानको स्मरण गर्दै सुतौँला।
जय होस्। हे दया सिन्धु जय होस्। हे नारायण, हे नारायण, हे नारायण, हे नारायण, जय होस्।
हे नागराज, हजुर को हुनुहुन्छ? मलाई किन यसरी भयभीत पारिरहनु भएको छ?
माता, नडराउनुहोस्, म हजुरलाई सङ्कटमा पार्न आएको होइन। म त भगवान श्रीमन नारायण परम प्रभुको आसन बनेर बस्ने शेषनाग हुँ।
हजुर त्रिपाद विभूति वैकुण्ठ दिव्यधाम छोडेर यो पापी संसारमा किन आउनुभएको प्रभु?
माता, म तिनै पापीहरूको पाप कम गराउन र अचेतन जीवात्माहरूलाई चेतन प्रदान गरी मोक्षको मार्ग देखाउनको लागि श्रीहरिको आज्ञाले हजुरको पुत्रको रूपमा जन्म लिन आएको हुँ।
नागराज, नाग पनि मनुष्य? यो कसरी हुन सक्छ?
माताजी, स्मरण गर्नुहोस् त, रोहिणी नन्दन बलराम र सुमित्रा नन्दन लक्ष्मण पनि म नै त हुन्।
हो रहेछ प्रभु। अब हजुर कहिले अवतार लिनुहुन्छ?
हजुरको आज्ञा लिन आएको। हजुरको आज्ञा भएमा अब चाँडै नै आउनेछु माता।
हजुरलाई म के आज्ञा गर्न सक्छु? मेरो अहोभाग्य, मैले हजुरलाई पुत्रको रूपमा पाउनेछु। मेरो अनुरोध छ, हजुरले चाँडै अवतार लिनुहोस्।
माता, त्यो दिन आइसकेको छ। आज कलीले प्रभाव पार्न थालेको 4116 वर्ष पुगिसकेको छ। अब यही आउने मेष मासको शुक्ल पञ्चमी तिथि आर्द्रा नक्षत्र मध्याह्नको समयको कर्कट लग्नमा हजुरको पुत्र भएर जन्म लिनेछु माता, धैर्य गर्नुहोस्।
ए कान्तिमती, के भयो? किन आत्तिएकी? कि नराम्रो सपना देख्यौ तिमीले?
स्वामी, मैले एउटा अद्भुत सपना देखेँ। मैले सपनामा नागराजलाई देखेँ। मलाई सपनामा नागराजले भन्नुभयो, हजुरको पुत्रको रूपमा जन्म लिन्छु भनेर। उहाँले मेष मासको आद्रा नक्षत्रको दिन यस धरतीमा अवतार लिन्छु भनेर भन्नुभएको छ।
ओहो कान्तिमती, यो त शुभ लक्षण हो। ब्रह्म मुहूर्त भन्दा पहिले देखेको सपना त सत्य हुन्छ। हे भगवान, हजुरको लीला पनि अपरम्पार छ। कान्तिमती, ल अब उठ, नित्य कर्ममा लाग्नुपर्छ।
ॐ भद्रं कर्णे विशृणुयाम देवाः, भद्रं पश्येमाक्षभिर्यजत्राः, स्थिरैरङ्गैस्तुष्टुवागुंसस्तनूभिर्व्यसेमहि देवहितं यदायुः। स्वस्ति न इन्द्रो वृद्धश्रवाः।
सबैलाई जय श्रीमन्नारायण।
जय जय श्रीमन्नारायण स्वामी, आउनुहोस् आउनुहोस्, हजुरलाई स्वागत छ।
ल बहिनी, तिमी यो भगवानलाई भोग लगाउने वस्तु राख। मलाई मेरो भान्जाको मुख हेर्न हतार भइरहेको छ। खोइ यता ल्याउ त।
त्वमेव प्रत्यक्षं ब्रह्मासि, त्वमेव प्रत्यक्षं ब्रह्म वदिष्यामि, ऋतं वदिष्यामि, सत्यं वदिष्यामि, तन्मामवतु।
ओहो, श्री षडकोप स्वामीजीले आफ्नो ग्रन्थमा लेख्नु भएको कुरा आज सिद्ध भएको छ। यी बालक साक्षात् भगवानका कुनै अंशका अवतार हुन्। प्रभुको जय होस्। अब पक्का पनि असत्यमाथि सत्यको विजय हुनेछ। द्वापरान्ते कले रादौ पाखण्ड प्रचुरे जने रामानुजेति भविता विष्णु धर्म प्रवर्तकः। यो कुरा आज सिद्ध भएको छ।
दाजु, हजुरलाई भान्जा एकदमै मन परे जस्तो छ नि, हेरेको हेरै हुनुभयो त।
हो बहिनी, भान्जा एकदमै उत्तम गुणले युक्त छन्। यिनले भविष्यमा लोक कल्याणको कार्य गर्नेछन्।
यिनको जन्म पक्कै पनि भगवानले कुनै कार्य विशेषको लागि नै गराउनु भएको हो।
स्वामीजी, हजुर त त्रिकालदर्शी हुनुहुन्छ, बरु भन्नुहोस् त यो बालकको भविष्य के कस्तो रहेको छ?
हेर्नुहोस् केशव स्वामी, यी बालकको भविष्य अत्यन्त उज्जवल छ। यिनी भविष्यमा वैदिक सनातन धर्मको रक्षक हुनेछन्। अन्य सारा अवैदिक नास्तिक परम्परालाई नष्ट गरेर यिनले वैदिक परम्पराको स्थापना गर्नेछन्। ल आचार्य स्वामीजीहरू, नामाकरण संस्कारको तयारी गर्नुहोस्। म मेरो भान्जाको नामाकरण आफै राख्नेछु।
स्वस्ति न इन्द्र वृद्धश्रवाः, स्वस्ति न पूषा विश्ववेदाः, स्वस्ति नस्तार्क्ष्यो अरिष्ट।
विशिष्ट लक्षणले युक्त भएका कलियुगको 4117 वर्षमा मेष महिना शुक्ल पक्ष पञ्चमी तिथि आर्द्रा नक्षत्र मध्याह्नको कर्कट लग्नमा पिता केशवाचार्य र माता कान्तिमतीको कोखबाट उत्पन्न भएका भविष्यमा वैदिक सनातन धर्मको रक्षा गर्नेवाला र यसलाई संसारभर प्रचार प्रसार गर्नेवाला यी बालकको नाम आजदेखि रामानुज रहेको छ। यिनले भविष्य
भविष्यमा हाम्रो धर्मको रक्षा गर्दै संसारभर प्रचार प्रसार गर्नेछन्। मेषात्रा सम्भवं विष्णोर दर्शनोत्थापनोत्सुकं तुण्डीर मण्डले शेषं मूर्तिं रामानुजं भजे।
रामानुजं भजे। पुण्याम्भोधविकासाय पापध्वान्तक्षयाय च श्रीमान्नाविरभूद्भूमौ रामानुज दिवाकर।
यसरी श्री शैलपूर्णाचार्य स्वामीजी महाराजले आफै नामकरण संस्कार गरिदिनुभयो। यसरी नामकरण संस्कार भइसकेपछि रामानुज यो नाम राखिसकेपछि केशवाचार्यजीले पुत्रमा रहेका दिव्य मंगल गुणहरूलाई चिन्तन गर्दै उहाँले समयानुकूल सबै संस्कारहरूले संस्कृत गरेर अक्षरारम्भ गराउनुभयो, अध्ययन गराउन थाल्नुभयो। यज्ञोपवीत संस्कार गरेर समयमा वेदारम्भ गराउनुभयो। छोटो समयमा नै रामानुजाचार्यज्यूले समग्र वेदको अध्ययन गर्नुभयो, वेदान्तहरूको अध्ययन गर्नुभयो, व्याकरणादि शास्त्रहरूको अध्ययन गर्नुभयो। उहाँले 16 वर्षको भएपछि रक्षकाम्बा नाम गरेकी कन्यासँग विवाह गर्नुभयो। विवाह गरेका केही दिनमा नै पिताजीको वैकुण्ठवास भयो। अब रामानुजाचार्य स्वामीजी अत्यन्त आत्तिनुभयो, ओहो के गर्ने होला, पिताको वैकुण्ठवास भयो, पिताका सबै अन्तिम कृत्यहरूलाई गरिसकेर अब मैले अध्ययन गर्न कहाँ जाने होला, कसले मलाई अध्ययन गराउला भनेर चिन्तित हुन थाल्नुभयो। उहाँले काञ्चीमा रहेका यादव प्रकाशको नाम सुन्नुभयो। सोच्नुभयो, हो ठिकै छ, काञ्चीमा गएर म पनि वरदराज भगवानको सेवा गर्नेछु। सेवा गरेर यादव प्रकाशसँग वेदान्त आदि शास्त्रहरूको यथोचित अध्ययन गर्नेछु भन्ने सोच बनाएर माता र पत्नीलाई लिएर काञ्चीतर्फ लाग्नुभयो। काञ्चीमा आएर निवास गरेर श्री वरदराज भगवानको सन्निधिमा रहेर भगवानको सेवा गर्दै यादव प्रकाशसँग वेदान्त आदि शास्त्रहरूको अध्ययन गर्नको लागि जाने विचार गर्नुहुन्छ। भगवानसँग प्रार्थना गर्नुहुन्छ, हे प्रभु, मेरो मति कहिले भ्रमित नहोस्, सारा जीवात्माहरूको कल्याण होस्, सबै सत्शास्त्रहरू को अध्ययन अध्यापनको वातावरण बनिरहोस्। भगवानसँग भरतराजसँग नित्य स्तुति गर्नुहुन्छ। अब उहाँ यादव प्रकाशको सन्निधिमा, जहाँ यादव प्रकाश जो अद्वैत वेदान्तका मूर्धन्य विद्वान हुनुहुन्थ्यो, अनेकानेक शिष्यहरूलाई साथमा राखेर वेदान्तको अध्ययन गराइरहनु भएको थियो। अहं ब्रह्मास्मि, तत्त्वमसि आदि वाक्यहरूमा शास्त्रार्थ चलिरहेको थियो। जीव भनेको वस्तु के हो, प्रकृति के हो, परमात्मा के हो, यिनीहरूको सत्ता कस्तो छ, यिनीहरूको स्वरूप सम्बन्ध कस्तो हो आदि विषयहरूमा चर्चा चलिरहेको थियो। रामानुजाचार्य स्वामीजी गुरुको खोजी गर्दै गर्दै अध्ययनको अभिलाषाले यादव प्रकाशको सन्निधिमा जानुहुन्छ, जहाँ गएर यादव प्रकाशको सेवा गर्दै गर्दै धेरै वर्षसम्म उहाँले वेदान्त आदि शास्त्रहरूको अध्ययन गर्नुहुन्छ। यादव प्रकाश त्यस समयका अत्यन्त मूर्धन्य विद्वान हुनुहुन्थ्यो। अद्वैत वेदान्तका अद्वितीय विद्वान हुनुहुन्थ्यो। उहाँसँग अध्ययन गर्नको लागि रामानुजाचार्य जाँदै हुनुहुन्छ, सन्निधिमा पुग्न लाग्नु भएको छ। यता शिष्यहरूलाई यादव प्रकाशजी वेदान्तको अध्ययन गराइरहनु भएको छ।
नमः शिवाय। ओम हरि। हेर बाबु, आज म तिमीहरूलाई केही नयाँ पाठ सिकाउँछु। आज हामी ब्रह्मको बारेमा चर्चा गर्नेछौँ। त्यो ब्रह्म कस्तो छ? ब्रह्म सत्यम जगन मिथ्या जीवो ब्रह्मैव नापर। हेर, ब्रह्म भन्ने एउटा सत्ता छ, त्यो जुन सत्ता सत्य छ, त्यो सधैँ सत्य रहन्छ, सत्य छ। तर जगत, हामीले यो देखेको जुन जगत छ, यो संसार छ, सबै मिथ्या हो। हेर बाबु, यो जति पनि देखेका छौँ र जीवात्मा जुन छ, आत्मा भन्छौँ, त्यो पनि ब्रह्म नै हो, सबै ब्रह्म हो। शिव, तिमीले बुझ्यौ ब्रह्म कस्तो छ बताऊ? सत्य छ ब्रह्म। ब्रह्म भन्ने सत्ता छ जुन त्यो सत्य छ र रहेको यो।
गुरुदेव, हजुरलाई मेरो साष्टाङ्ग दण्डवत छ। अडियन रामानुज दासानुदास।
उठ बाबु, को हौ तिमी? यहाँ के कारणले आयो बाबु?
गुरुदेव, म भोजपुरी निवासी रामानुज हुँ। अहिले यहीँ काञ्चीमा बस्दै आएको छु। मलाई केही वेदान्त विद्याको अध्ययन गर्ने इच्छा भएकोले हजुरको बारेमा केही सुनेर यहाँ आएको हुँ गुरुदेव।
बाबु, तिमी सही ठाउँमा आएका छौ, तिमी अध्ययन गर्न सक्छौ। म तिमीलाई आफूमा भएको विद्या बाँड्ने छु बाबु।
गुरुदेव, म आजैबाट विद्या अध्ययन गर्न सुरु गर्नेछु।
हुन्छ बाबु, बस, आजैदेखि अध्ययन गर्न सक्छौ तिमी। गोविन्द, रामानुजलाई केही सहयोग गर्नु है, छुटेका पाठहरू सबै सिकाउनु, पढाउनु। तिमी अलिक कमजोर छौ, तिमीले उसँग सिक्नु। तिमीहरू आज पढ्दै गर, मेरो केही कार्य विशेषले मेरो जानु छ।
जो आज्ञा गुरुदेव।
ल बाबु, राम्ररी पढ्नु, तिमी पनि ध्यान दिएर पढ्नु है बाबु, सबैसँग मिलेर पढ्नु तिमीहरू। ओम हरि नमः।
यसरी यादव प्रकाशको गुरुकुलमा रामानुजाचार्यको प्रवेश भयो। उहाँले यादव प्रकाशबाट धेरै धेरै शास्त्र चिन्तन गर्न थाल्नुभयो। अत्यन्त प्रखर बुद्धि भएको हुनाले थोरै समयमा नै गुरुले पढाएका समग्र विद्याहरूलाई उहाँले ग्रहण गर्न थाल्नुभयो। अब त बिस्तारै बिस्तारै गुरुलाई पनि अलिकति डर हुन थाल्यो, चिन्ता हुन थाल्यो, ओहो कहीँ यो रामानुजले मलाई त जितेर जाँदैन, यति सानो उमेरमा यति तीक्ष्ण बुद्धि, अरे मसँग बसेर यी विद्यार्थीहरूले कयौं वर्षदेखि अध्ययन गरेर जो विद्यालाई हासिल गर्न सकेनन्, प्राप्त गर्न सकेनन्, थोरै समयमा नै यी रामानुजले त्यो सबै वस्तुलाई प्राप्त गरे। अरे यिनी कुनै सामान्य पुरुष होइनन्, यिनको लक्षण अलौकिक देखिन्छ। मलाई लाग्छ हो न हो यिनी कोही दिव्य पुरुष हुन्, किनभने सामान्य पुरुषमा यति अध्ययन गर्ने, यति सङ्ग्रह गर्ने सामर्थ्य हुँदैन। एकसाथ सबै शास्त्रहरूलाई श्रवण गर्ने बित्तिकै धारण गर्ने सामर्थ्य हुँदैन। सबै तर्कहरूलाई बुझेर बुझाउन सक्ने सामर्थ्य हुँदैन। तर आज यिनमा त्यो विचित्र सामर्थ्य देखा परेको छ। पक्कै पनि यिनी कोही महापुरुष हुनुपर्छ, अवतारी पुरुष हुनुपर्छ भनेर यता चिन्तन गरिरहेका थिए। त्यसै समयमा त्यसै राज्यका राजमहलमा अचानक राजकुमारीलाई ब्रह्म राक्षसले पक्र्यो। ब्रह्म राक्षसको पीडाले गर्दा राजकुमारी अत्यन्त पीडित भइन्। राजा रानीले धेरै धेरै उपचारहरू गरे, वैद्यहरूलाई बोलाए, औषधिहरू गरे, केही गर्दा पनि निको भएन। धामी झाँक्री लगाए, कसैले पनि ठिक पार्न सकेन। अन्तिम उपायको रूपमा उनीहरूले सैनिकहरूलाई पठाए, जाओ यस राज्यका परम विद्वान, प्रकाण्ड विद्वान यादव प्रकाशजीलाई बोलाएर ल्याऊ। सैनिकहरू गए, गएर यादव प्रकाशजीलाई बोलाएर लिएर आउँछन्।
महारानी, छोरीलाई कस्तो छ अहिले? अब चिन्ता नगर।
ओम नमः शिवाय, ओम
मैले प्रकाण्ड विद्वान श्री यादव प्रकाशलाई आमन्त्रण गरेको छु।
ओम हरि हरि, ओम नमः शिवाय, ओम नमः शिवाय, ओम हरि हरि, ओम नमः शिवाय, ओम हरि हरि।
उहाँ आउँदै हुनुहुन्छ भन्ने पनि खबर पाएको छु। म उहाँको स्वागतको लागि जाँदैछु। छोरीलाई हेर्दै गर। गुरुवर प्रणाम। गुरुवर,
राजन स्वस्थ।
गुरुवर हजुरलाई यस दरबारमा स्वागत छ।
राजन, मैले सुनेको छु हजुरको पुत्री प्रेत बाधामा छिन् रे।
हो गुरुवर, जति धामी झाँक्री वैद्य औषधि उपचार गर्दा पनि उनको यो रोगको उपचार हुन सकेन गुरुवर। अब
चिन्ता नलिनुहोस् राजन, अब यादव प्रकाश आइसकेको छ, यादव प्रकाश आइसकेको छ। बरु भन्नुहोस् हजुरको पुत्री कहाँ छिन्?
आउनुहोस् गुरुवर।
बाबु
गुरुवर, यिनै हुन् मेरो पुत्री।
ती हुन्। ल हेर्नुहोस् मेरो कमाल। महारानी, केही क्षणमा हजुर पर गइदिनुहोस्। बाबु त्यो गङ्गा जल देऊ। ओम त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनात् मृत्योर्मुक्षीयमामृतात्। ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनात् मृत्योर्मुक्षीयमामृतात्। ॐ त्र्यम्बकं यजामहे सुगन्धिं
गलत गर्दैछस्।
होस् त, होस्,
मन्त्र म राजकुमारलाई छोड्दिनँ।
हेर्छु म कसरी छाड्दिनँ रहेछस् तैँले। तेरो सिद्धि मन्त्रद्वारा म तँलाई छुटाइदिन्छु। अब हेर मेरो प्रहार।
म को तँलाई थाहा छैन?
ए होस् त, होस्।
तँलाई थाहा छ? त पूर्वजन्ममा को थिइस् थाहा छ?
पूर्वजन्ममा जेसुकै होस्, तर यो जन्ममा राजकुमारीलाई छाड्दे, छाड्दे छिटो।
मैले बुझिसकेँ, तँलाई तेरै बारेमा थाहा छैन। अरूलाई त खुब विद्वान हो भन्दै हिँड्छस् त तेरो विद्वत्तामा गूढ रहस्य केही छैन। ल सुन, अग्रहारो महाकस्सिन म चाहिँ रातिको युद्धभूत तस्य पश्चिम दिग्भागे तटावस्ति स पङ्कज तस्य सेतो च मसित, अर्थात् अघिल्लो जन्ममा मथुरान्तक क्षेत्रको पश्चिम दिशा अवस्थित कुवाको धुलो मुनि गोरो भएर बसेको थिइस्। वैष्णव सन्तहरूको उच्छिष्ट प्रसाद खान पाएर अहिले ब्राह्मण कुलमा जन्मेर विद्वान भइस्। तँलाई थाहा छ म पूर्व जन्ममा को थिएँ? थाहा छ?
को थिइस्?
ल सुन, सुन, जातो अहं ब्राह्मण कुले वेद वेदाङ्ग पारग भानया सहस्रयुक्त यज्ञ भवम् मन्त्रक्रिया तिलम्बेन ब्रह्मराज्य भवत्। अर्थात् म अघिल्लो जन्ममा वेदकी सोम शर्मा नामक ब्राह्मण थिएँ। पाठ विधि मन्त्रोच्चारण आदिमा त्रुटि भएर अहिले ब्रह्म राक्षस भई सबैलाई दुःख दिँदै हिँडिरहेको छु।
छाड्दे, छाड्दे भने राजकुमारले छाड्दे। ल हेर म कसरी तँलाई छुटाउँछु। हो,
असम्भव, असम्भव, तेरो तन्त्र मन्त्रले मलाई मुक्ति गराउँदैन।
कसरी हुन्छ त तेरो मुक्ति? कसरी हुन्छ?
यादव, तेरो तन्त्र मन्त्रले मलाई मुक्ति गराउँदैन। तेरो शिष्यहरूमध्ये एकजना रामानुज नाम गरेको दिव्य पुरुष हुनुहुन्छ। उहाँले मलाई कृपा गरेर आफ्नो स्पर्श प्राप्त दिनुभयो भने मात्र म मुक्ति हुनेछु र राजकुमारलाई पनि छोड्नेछु।
म सबै।
यसरी ब्रह्म राक्षसको मोचन रामानुजाचार्य स्वामीजीको स्पर्शबाट भएको देखेर अब यादव प्रकाशलाई जलन हुन थाल्यो, पीडा हुन थाल्यो, चिन्ता हुन थाल्यो। यो रामानुजको के गर्ने होला, यसको वास्तविक उपाय के होला? केही न केही उपाय त गर्नै पर्यो। म आफ्ना प्रिय शिष्यहरूसँग यस विषयमा परामर्श गर्नु पर्यो, विचार विमर्श गर्नु पर्यो। रामानुज नभएको बेला विचार विमर्श गर्नु पर्यो भनेर आफ्ना अन्तरङ्ग शिष्यहरूलाई राखेर विचार विमर्श गर्न थाले।
गुरुदेव, हजुरलाई के भयो?
बाबु, तिमीहरूलाई अचेल रामानुज बढी भए जस्तो लाग्दैन?
लाग्छ गुरुदेव।
लागेको मात्र होइन गुरुदेव, त्यो त साँच्चै नै बढी भएको छ।
गुरुदेव, हजुरको अपमान हुने गरी हजुरले गरेको अर्थको अपार्थ गरेको होइन त्यसले।
त्यसले त मेरो विद्वताको धज्जी उडाउने भयो। त्यसलाई अब कुनै उपाय लगाउनुपर्छ, कुनै अब उपाय लगाउनुपर्छ।
गुरुदेव, त्यसलाई आगो लगाएर मारिदिउँ, आगो लगाएर जिउँदै। होइन होइन गुरुदेव, त्यसलाई बिख खुवाएर छुट्याइदिनुपर्छ।
गुरुदेव, त्यसलाई त सुलीमा चढाउनु पर्छ।
ए शान्ति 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 शान्ति।
गुरुदेव, सबैभन्दा राम्रो त्यसलाई राति सुतेको ठाउँमा घाँटी निचारेर मारिनुपर्छ।
चुप लाग। तिमीहरूलाई मैले यही विद्या सिकाएको थिएँ, यही विद्या सिकाएको थिएँ तिमीहरूलाई मैले। ब्रह्महत्याको ख्याल गर्ने गर, ब्रह्महत्याको ख्याल गर, ख्याल गर। बरु सुन, कुनै अर्को उपाय लगाउनुपर्छ।
गुरुदेव, हजुर जस्तो उपाय भन्नुहुन्छ हामी त्यस्तै उपाय गर्न तयार छौँ। यदि हजुर भन्नुहुन्छ भने त्यसलाई आजै ठिक पारिदिन्छौँ।
ओ गुरुदेव, त्यसलाई आजै।
चुप चुप। ल सुन, मैले एउटा उपाय लगाएको छु। भोलि हामी सबैले तीर्थाटनका लागि प्रयाग जानेछौँ, अनि त्यो रामानुजलाई पनि त्यतै लिएर जाने। गङ्गा स्नान गर्दाखेरि त्यसलाई त्यहीँ डुबाएर मारिदिने, अनि हामी गङ्गा स्नान गरेर आउने। यसले के हुन्छ, रामानुज पनि सिद्धिन्छ, ब्रह्म हत्या पनि लाग्दैन, सर्प पनि मर्ने, लट्ठी पनि नभाँच्ने। यही गर्नुपर्छ।
हो गुरुदेव, हो गुरुदेव, हुन्छ गुरुदेव, हामी मन्जुर तयार छौँ।
ल यही गर्ने। त्यसलाई म यहाँ जसरी नै सिद्ध्याउँछु, त्यसलाई यहाँ म आश्रममा राख्दिनँ। बाबु रामानुज, हामी तिम्रै प्रतीक्षामा बसेका थियौँ।
किन र गुरुदेव?
रामानुज, हामी भोलि तीर्थाटनका लागि प्रयाग जाँदैछौँ, अनि त्यहाँ तिमी पनि जानेछौ। के छ तिम्रो राय बाबु?
गुरुदेव, हजुरसँग तीर्थयात्रा जान पाउनु त मेरो सौभाग्य हो। अवश्य जानेछु गुरुदेव।
ल उसो भए त्यसो भए तिमीहरू सबैजना भोलिका लागि तयारी हुनु। आफ्नो बन्दोबस्त, आफ्नो कपडाहरू, बालभोग, राजभोग, त्यसपछि जलपानहरू सबै ठिक पारेर राख्नु। म पनि तयारीका लागि जान्छु।
जो आज्ञा गुरुदेव।
ल तिमीहरू पनि तयारी हुनु, भोलि सबैले हामी यहाँबाट निस्किनेछौँ।
ॐ पुण्याम्भोजविकासाय
पापध्वान्तक्षयाय च श्रीमान् आविर्भूत भूमौ रामानुज दिवाकर।
यो नित्यमच्युतपदां
भुजयुग्मयुग्मः व्यामोहतस्तदितराणि तृणाय मेने। अस्मद्गुरोः भगवतोऽस्य दयैकसिन्धो रामानुजस्य चरणौ शरणं प्रपद्ये।
देवघाट दिव्य भयो जय हो भाष्यकारको।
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 जय हो भाष्यकारको, जय हो यतिराजको।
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 आनन्द उमङ्ग भयो जय हो भाष्यकारको।
आनन्द उमङ्ग भयो जय हो भाष्यकारको।
जय हो यतिराजको, जय हो रामानुजको।
जय हो यतिराजको, जय हो रामानुजको।
आनन्द उमङ्ग भयो जय हो भाष्यकारको।
आनन्द उमङ्ग भयो जय हो भाष्यकारको।
जय हो यतिराजको, जय हो रामानुजको।
जय हो यतिराजको, जय हो रामानुजको।
देवघाट दिव्य भयो जय हो रामानुजको।
देवघाट दिव्य भयो
जय हो रामानुजको।
श्री भाष्यकार रामानुजाचार्य स्वामी महाराजको। आजको यो सायंकालीन सत्रको नाटक यही सम्पन्न भएको छ। क्रमशः हामीले अब यहाँभन्दा अगाडिको राम स्वामीजीको चरित्रलाई भोलिको सायंकालीन सत्रमा दर्शन गर्नेछौँ। जय श्रीमन्नारायण।
भौतिक र अध्यात्मलाई जोगाउँछ श्री कलाले, बाँच्ने रहर जगायो रमाइला पलाले, बाँच्ने रहर जगायो रमाइला पलाले। आ तननुम तननुम तन तननुम तननुम तन तननुम तननुम तन तननुम तननुम तन नादिर दिर्तेना नादिर दिर्तेना दिर्तना दिर्तना तना नादिर दिर्तेना नादिर दिर्तेना नादिर दिर्तेना दिर्तना दिर्तना तना नादिर दिर्तेना। संगीत सुमधुर छ, नृत्य छ नि नागिन झैँ, संगीत सुमधुर छ, नृत्य छ नि नागिन झैँ, रचनाको साथ साथै छ, रचनाको साथ साथै छ, अभिनयमा पारखी भई बाँच्ने रहर जगायो रमाइला पलाले, बाँच्ने रहर जगायो रमाइला पलाले। श्रीकला श्रीकला श्रीकला